ल साथीहरू, हामी आज कालीगण्डकीमा माछा मार्न आएको छौँ। उतातिर पनि टन्नै साथीहरू आउनुभएको छ होइन। यहाँ माछा मार्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम पर्फेक्ट रहेछ होइन। यहाँ एउटा हुक थापेको छौँ। अघि पर्न पर्न आँटेको थियो, तानेको थियो त्यहाँ हुकमा, तर परेन। अनि यतातिर दाइले थाप्दै हुनुहुन्छ, यतातिर पर्छ कि भनेर यहाँ चाहिँ थाप्नु भएको छ। अनि उतातिर पनि आएर साथीहरूले थाप्न लाउनु भएको छ होइन। यहाँ चाहिँ एकदम मजाको ठाउँ छ होइन। यहाँ यस्तो पुल छ। हामी तल मोदीबेनी भन्ने ठाउँमा छौँ। यहाँ माछा मार्ने ठाउँ पनि रहेछ होइन, एकदम रमाइलो। उहाँ पर साथीहरूले पनि माछा मार्दै हुनुहुन्छ होइन। यहाँबाट चाहिँ नदेखिन पनि सक्छ। यो ठाउँमा चाहिँ त्यहाँ बसेर माछा मार्दै हुनुहुन्छ। यता एकजना भाइले माछा मार्नको लागि जालमा जाल फाल्दैछन्, एकदम मजाले जालहरू फाल्दैछन् होइन। जालहरू बल्छीहरू राखिराखेका छन्। अनि यतापट्टि माथि पनि यहाँ माथि पनि दुई तिनजना भाइहरू माछा मार्न आएका छन्। फाल्नु होइन। यो माछा भनेको चाहिँ छोप्न चाहिँ गाह्रै हुन्छ। ए त्यो ऱ्याफ्टिङ गर्दै आउँछन् होला है यहाँ। अनि यहाँ तलै जान्छन्। ए दाई हुनुहुन्छ होइन। माछा पर्छ कि भनेर हामी यहाँ कुरेर बसिराखेका छौँ। कतिखेर पर्ला। ओए तान्यो तान्यो, तान्न चाहिँ तान्यो है। यहाँ चाहिँ तान्यो ल। सानो सानो भए पनि यसले चाहिँ तान्यो होइन। आहारा चाहिँ खाइदियो। यहाँ चाहिँ दाइले मिलाउनु लाउनु भएको छ। आहारा चाहिँ खा होइन, तानेको छ भनेपछि माछा चाहिँ छ। म चाहिँ यहाँ माछा पर्छ कि भनेर कुरेर बसेको छु। यहाँ चाहिँ हुक छ होइन, हुक देखाउँछु। यहाँ हुक छ होइन। कतिखेर हल्लाउला भनेर बसेको छु। यहाँ दाई हुनुहुन्छ होइन। यहाँ दाइले माछालाई चाहिँ चारो हाल्दै हुनुहुन्छ होइन। माछाले चाहिँ खाने प्रयास गरेको छ। उतातिर नेपाली काङ्ग्रेसको झन्डा छ। अब काङ्ग्रेस साङ्ग्रेस गोली मार्दै भइसक्यो होइन। अब देशबाट लोपोन्मुख पार्टीको रूपमा चाहिँ पर्छ काङ्ग्रेस। धागो चाहिँ टन्नै तलैसम्म गएको छ, तान्छ कि भन्ने आश छ होइन। यहाँ चाहिँ अघिदेखि होइन माछाले खाइराखेको छ चारा, ठ्याक्क खान्छ निकाल्नु चाहिँ भन्ने आश छ। यतातिर त्यो भाइले चाहिँ ठुलो जाल चाहिँ फाल्दैछन् होइन। माछा पर्छ कि भनेर लामो जाल चाहिँ फालेछन् होइन। उहाँ चाहिँ एउटा भाइ छन् होइन। उहाँ एउटा भाइले माछा मार्न लागेको छन्। यस्तो छ होइन। कालीगण्डकीमा एकदम फ्रेस वाटर फिसहरू पाइन्छ होइन। झ्याम्म पऱ्यो भने 1-1.5 केजीको पऱ्यो भने त मजा हुन्छ खान। यहाँबाट यतातिर चाहिँ यस्तो गरी एकदम दह्रोमा चाहिँ थाप्नु भएको छ। र उहाँसम्म छ देखिया होइन। यतातिर पनि साथीहरू आउँदैछन् होइन माछा मार्नको लागि, रमाइलो गर्नको लागि। त्यहीँ पर्छ कि भनेर भन्नुभयो होइन, खाएन होइन। माछा छोप्नु भएको कि नि? छैन, आज त छोप्नु भएन, योभन्दा अगाडिका दिनहरूमा छोप्नु भयो? ए पहिला छोप्नु भयो। अनि हजुर घर कहाँ हो नि? कहाँ? सर्लाही। ए यहाँ के गर्न आउनुभएको यता? ए काम गर्न आउनुभएको? ठिक छ, कस्तो राम्रो, मलाई खुसी लाग्यो कि म माथिबाट देख्थेँ होइन, हेरिरहन्थेँ होइन। यहाँ चाहिँ अब माथि पनि बस्छन् कि माछा मार्न। तलतिर पनि रहेछन् कि तल। यहाँ दाइले पिठो लिएर आउनुभएको छ। यहाँ पिठो छ। अनि त्यसपछि यहाँ चाहिँ मासुवाला पनि हो कि केही आइटम रहेछ। यहाँ यस्तो यो हुकमा बाँध्नको लागि यस्तो तारहरू पनि ल्याउनु भएको छ। यहाँ चाहिँ बल्छी होला होइन।
नुहाउनको लागि साबुन ल्याउनु भएको छ। माछा मर्यो भने, माछा पर्यो भने हामी अहिले पछि फेरि देखाउनेछौँ, नत्र भने यत्तिकै हामी अब चाहिँ बिदा पनि हुन्छ होइन। माछा पर्न चाहिँ गाह्रै पर्छ होइन। करिब 2-3 घन्टा 4 घन्टाको कडा मेहनत पश्चात बल्ल माछा चाहिँ पर्छ। कहिले परिहाल्छ, कहिले नपर्न पनि सक्छ। तर पऱ्यो भने दाइको अनुसार चाहिँ 1-1.5 केजीको माछा चाहिँ यहाँ चाहिँ पर्ने रहेछ भनेर चाहिँ भन्नुभएको छ। उहाँको घर चाहिँ सर्लाही रहेछ अनि काम गर्न आउनुभएको रहेछ यहाँ माथि। र यसो आज फुर्सदको समयमा आएर माछाको लागि चाहिँ हुक चाहिँ थाप्नु भएको रहेछ। एकदम राम्रो होइन। पारी गइयो भने त्यो भाइसँग नै कुराकानी गर्नेछौँ। त्यो भाइले त्यो कुन्तोरमा चाहिँ माछा मार्नको लागि एकदम ठुलो प्रयास गरेका छन् होइन। यो साइडबाट आएको, यो उर्लिएर आएको चाहिँ मोदी खोला हो होइन। यो यताबाट आएको मोदी खोला हो होइन। यो मोदी खोला हो। यताबाट ल दाइले यहाँ माछा पर्यो भनेर देखाउनु भएको छ होइन। यहाँ एउटा सानो माछा पार्नु भएछ होइन। सानो के माछा पर्यो?
त्यो गडेला माछा हो।
ए गडेरी माछा पर्यो है। ल दाइले सानो माछा पार्नुभयो होइन, सानो भए पनि राख्नु।
सानो छन् त अरू पनि छन् दुई तिनवटा
ए यहाँनिर रहेछ, यहाँनिर रहेछ।
सानो सानो माछा मिलेको दुखेर धागै झुक्किने।
ए यहाँ सानो साना चाहिँ परेको रहेछ यहाँ, यस्तो छ।
अघिबाट पर्नु थालेछ।
हजुर।
यतै बल्छीमा यत्रो माछा लागेर धागै
धागै चोडिदियो।
ल्याइदिएको, आएको माछा धागै
यो हेरी हेरी यो टाइपको माछा चाहिँ पर्दो रहेछ के। मैले त खाएको छु यो कालीगण्डकीको माछा दाइ होइन। यहाँ चाहिँ सानो सानो यत्रो यत्रै पऱ्यो, झुक्किएर झ्याम्मैको पऱ्यो भने त भइहाल्यो त।